राजावादीले त्यो हुनु होइन भन्नै सक्दैन। खालि सुरुमा चाहिँ छानबिन चाहिँ हुनुपर्छ, कसले भ्रष्टाचार गरेका छन् यो 46 सालदेखि यता भन्ने। खड्गप्रसाद ओली चाहिँ सबभन्दा बढी डढा जस्तो देखियो, किन 7 सालदेखि गरौँ भनेर, 7 सालदेखि के नाप्ने, कसैले पनि सक्दैन गर्नलाई चाहिँ। गर्न त उहाँ 1846देखि जङ्गबहादुरकै पालादेखि गरे नि हो नि, त्यस्तो कुरा गरेर त भएन नि। एउटा सीमा त सीमा हुन्छ, त्यो सीमामा गर्दा सबले 46 साल भनेको छ, सक्छौ भने गर, पञ्चायतकालको गर, केही आपत छैन। तर यो चाहिँ भेटिन सक्छ बढी सम्भावना, यहाँबाट सुरु गर, गर्न त जुन सालदेखि गरे नि हुन्छ। त्योभन्दा अगाडिदेखिको जहाँ जग्गा खाइरहेछन्, त्रिभुवन विश्वविद्यालयको जग्गा के के हो भन्ने त सुन्यो नि त। यो त पञ्चायतकालदेखि नै अलिअलि अलिअलि अरूले मिच्दै गयो, 46 सालपछि त भरभर्ती नै गयो इत्यादि भएकोले शेरबहादुर देउवा र उनकी पत्नीको सिंगापुर भ्रमण महत्त्वपूर्ण छ भन्ठान्छु। तर त्यो भए पनि नभए पनि यहाँ चाहिँ दिनरात राज संस्थाको पुनर्बहाली हुन सक्छ कि सक्दैन, कुन शर्तमा कुन हिसाबमा भन्ने चाहिँ निर्मल निवास निकटका व्यक्तिहरू पनि छन् जस्तो छ। दलका प्रतिनिधिहरूले पनि कुरा गरिरहेछन्, सरकारी निकायका प्रतिनिधिहरूले पनि कुरा गरिरहेछन्, सुरक्षाकर्मीहरूमा अलि उच्च पदका अधिकारीहरूलाई पनि जानकारी छ, सायद उनीहरूको सहभागिता पनि होला। सायद पनि किन भनौँ, उनीहरूलाई कुनै न कुनै चरणमा उनीहरू इन्भल्भ छन् भन्ने छ मलाई, कुनै न कुनै रूपमा। त परिप्रेक्ष्य चाहिँ यो छ। यी इत्यादि सन्दर्भमा परिवर्तन चाहिँ अपरिहार्य नै देखिसक्यो। त्यसकारण उनीहरू त्रसित मनस्थितिमा छन्, नरेन्द्र मोदीहरू पनि त्यही मनस्थितिमा छन्। यो कसरी भनिस् भने पनि त्यहाँका ठुला मिडियाहरूमा आएका विभिन्न लेखहरू, टिप्पणीहरू र ठुला टेलिभिजनहरूमा अलि गनिने विज्ञहरूको टिप्पणीहरू हेर्दाखेरि यो देखिया छ र नेपाललाई चाहिँ हिन्दू राष्ट्र भन्न हटाउनु नै गलत भयो भनेर विज्ञहरूले नि भन्न थालेका छन्। त्यो आरएसएसले भनेर मात्र होइन, आरएसएसका एउटा पक्षले त पहिलेदेखि भनिरहेको हो। इत्यादि आएपछि हाम्रो भएको उपलब्धि पनि जाने भयो, बदनामी मात्र हुने भयो भनेर पश्चिमाहरू चाहिँ हच्केकै हुन्छन्। तर उनीहरूले रोक्न सक्दैनन् र आन्दोलन ढिला कि चाँडो, उनीहरूको नजरमा है, मेरो त चाँडो हुन्छ भन्ने छ मेरो निष्कर्ष त, ढिला कि चाँडो हुन्छ र बिना राज संस्था नेपालमा स्थायित्व आउँदैन, बरु नयाँ नयाँ किसिमको उग्र रूप लिन सक्छ। र म आफै भन्छु, अहिले यो किसिमको आन्दोलन आएन भने उग्र रूप चाहिँ के हुन्छ भने त्यो बेलामा हुनसक्छ राज संस्थाको मुद्दा पनि त्यागेर सिर्फ राष्ट्रप्रेमी देशभक्तहरू मात्र लागेर राष्ट्रियता मात्र नम्बर 1 मुद्दा अगाडि सार्ने। त्यो अगाडि सारेपछि दायाँ बायाँ हुँदैन, त्यसले इन्डियाले ठुलो मोल चुकाउनु पर्ने हुन्छ। पश्चिमाहरू त ढिम्किनै पाउँदैनन्। किन ढिम्किन पाउँदैनन् भने राष्ट्रको लागि त 10 वर्ष भने केही पनि होइन। नेपालकै बोर्डर नजिकबाट उत्तरपट्टि रेल गइसक्यो, सङ्घाईबाट इरानसम्म उहाँ 10,000 किलोमिटरको रेलवे ट्र्याक राखेर एक तिहाईभन्दा बढी समय सी रुटबाट जानुभन्दा यताबाट नजिक हुने भयो, कस्ट इफेक्टिभ हुने भयो भनेर भइसक्यो। अब नेपालबाट तान्ने मात्र हो, तार घर अगाडिबाट गएको छ, त्यहाँबाट तानेर घरमा बिजुली ल्याउने जस्तै यहाँबाट पनि बनाउँछन् रेलवे। त्यो बेलामा त्यो अप्सन हुने बित्तिकै चिनसित लिङ्क बढ्छ र देशभक्तहरू त्यहाँ लाग्ने भएपछि उनीहरू मात्र आयो भने इन्डियाले चुकाउनु पर्ने भने यो आम नेपालीले नरुचाएको खुला सीमा, यसमा इन्डियालाई बढी फाइदा भयो भनेर इन्डियाले चाहिँ राख्नु खोज्ने हो, त्यो त आम नेपालीलाई होइन त्यो चाहिँ। अनि त्यो बन्द गरिदिन्छ। त्यो बन्द गरेपछि के गर्छ जस्तो भने पनि पहिलाको जस्तो होइन। भू राजनीति त जहिले पनि हुन्छ, भू पनि हुन्छ, राजनीति पनि हुन्छ। तर अहिले पूर्वाधारको कारणले उत्तरबाट उहाँ पश्चिम एसिया, वेस्ट एसिया, उहाँ इरान, साउदी अरेबिया सुरुमा त यिनीहरू नै भनौँ न, त्यो एरियामा गल्फ राष्ट्रहरूमा हाम्रा सामानहरू अनि लो भोल्युम हाई भ्याल्युका सामानहरू प्लेनबाट जान्छन्।
अनि अर्को रेलबाट जाने चाहिँ यहाँको लसुन पनि जान सक्छ, तरकारी पनि जान सक्छ। कोअपरेसन बढ्यो भने त, कोअपरेसन एकदम बढ्यो भने चिनियाहरूसित उहाँ एग्रिकल्चरमा उनीहरूलाई ठेक्का दिन्छन्, यहाँ यति वर्षमा यति गर्यो भन्छन्, यही सामान लिएर त्यो त हुक राख्ने जस्तै बिजुलीको कुरा गरेँ नि, यहाँको रेलवे उसले बनाइन्छ जान्छ, उसले के स्टेक हेर्छ त पश्चिमाहरूले नेपाल प्रयोग नगरून्, नेपाल टेरिटोरी, त्यसलाई हामी ग्यारेन्टी गर्ने, ढिम्की नै नदिने, बाँकी हामी त स्वतन्त्र राष्ट्र भएर बस्ने होइन। मानिलिउँ नर्थ कोरियाले न्युक्लियर वेपन बनाउने भयो भने युएनमा चाहिँ तिमीले सपोर्ट गरेर चिनले भन्यो भने हामी सपोर्ट नगर्ने, दुईवटा चिन भन्यो भने हामी नमान्ने, फेरि त्यो पनि एउटै चिन भन्छौँ, हामी स्वतन्त्रै रहने। तर राष्ट्रियता चाहिँ मूल मुद्दा हो, अरू त्यसपछिका हुन्छन् भन्ने। अहिले नै भयो भने राज संस्था सहितको हो र म आफै चाहिँ स्मुथली हामी अगाडि बढ्ने हो भने राज संस्था सहितको प्रजातन्त्र ल्याउने हो र अगाडि बढ्ने हो र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो। यो दुईटा मुद्दा अगाडि सार्यो भने हुन्छ, नत्र जेनजीबाट त गइसक्यो, अर्को आन्दोलन गऱ्यो भने एउटा, नत्र गइसक्यो, हामी त मन्त्री बन्न सक्दैनौँ, केही सक्दैनौँ भनेर यिनीहरूले भने, प्रधानमन्त्रीको त कुरै छोडौँ, उमेर पनि पुग्दैन, यो पनि पुग्दैन, बरु बालेनले गर्दै हुन्थ्यो भने बालेनले जसलाई टिका लगायो उनीहरूलाई ताली बजाएर बसे भातै हो। अहिले जेनजीको प्रतिनिधित्व भनेर गर्ने भनेर एउटा मन्त्रीलाई के भने खेलकुदको दिएको थिएँ मालदा, यिनीहरू के गृह चलाउन सक्दैनन्, अर्थ मन्त्रालय चलाउन सक्दैनन्, जात फाल्ने किन, बरु हामी बाहिरबाटै बस्छौँ, सरकारको संयन्त्र बना होइन बेला कोलिसन गभर्मेन्टको सधैँ बनाउँछन् नि त, संयन्त्र एउटा बनाए भइहाल्यो नि, जेनजी त्यही संयन्त्रमा बस्ने, प्रधानमन्त्रीलाई त्यहीँ राख्ने, त्यहीँ राखराख्ती पार्ने, किन खानु पर्यो मन्त्री? होइन भने खाऊ न अलिक गतिलो मन्त्रालयहरू जहाँबाट कारवाही गर्न सक्छौँ होइन। अहिलेको गृहमन्त्रीले राम्रै काम गरिरहेछन् भन्यो भने ओके, त्यसपछि उनीहरूले यतिलाई सन्तोष मानेर छन्, त्यो पनि स्पष्ट रूपमा भनी हुन्छ। गृहमन्त्रीले ठिक काम गरेका छन् भनेर उनीहरूले त्यो पनि एउटा सन्देश जान्छ नि, जेनजीलाई त चित्त बुझाएर छ है, हामी पनि चित्त बुझाउँ भने नि भयो, वा हुँदैन यो भने पनि भयो। किनभने मुद्दा अगाडि सार्ने एउटा कुरा हो, सुरुमा आन्दोलन गर्दा अगाडि आउने एउटा हो, अनि जेनजीले जे जे पनि आम नेपालीले सधैँ त्यही ताली बजाउनुपर्छ भन्ने चाहिँ होइन। यो चाहिँ एउटा प्रधानमन्त्री दिन नसक्ने अनि अहिले चित्त नबुझाउने घुर्की लाउने, गृहमन्त्रीले गरेन भने घुर्की लाएर हुन्छ र, यस्तो छ।
अब अहिले ठ्याक्कै देशको राजनीति कुन बाटोमा जान्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि केपी शर्मा ओली एमालेको तयारी चाहिँ उनीहरूको प्रस्ताव कस्तो देखिन्छ भने संसद पुनर्बहाली गर्ने, सर्वदलीय सरकार बनाउने र चुनाव फागुन 21 मै गराउने। यतातिर पुष्पकमल, माधव कुमार नेपालहरू एक ठाउँमा उभिएका छन्, पार्टी एकता गर्ने तयारी गरिरहेका छन्। भन्नुको अर्थ यो बाटोमा जान सक्ने सम्भावना उनीहरूको तयारीको सङ्केत चाहिँ कस्तो देखिन्छ?
मलाई चाहिँ अति गाह्रो छ भन्ने लाग्छ। उनीहरूले त न्यु खोज्या हो, उनीहरूले चाहिँ स्थिति सामान्य छ, उनीहरूकै सरकार हुँदाखेरि जसरी चुनाव प्रक्रिया अगाडि बढ्थ्यो त्यही होस् भन्ने छ उनीहरूलाई, ताकि उनीहरूलाई ठुलो एडभान्टेज होस् भन्ने, चलखेल उनीहरूले आरामसाथ गर्न सक्यो, सरकार पक्षबाट फुल रेकग्निसन व्यवहारमै हावभावले नै भन्ने खोजेको, नत्र भने त त्यहाँ जाँदा ठाउँ ठाउँमा नेताहरू विरुद्ध त त्यहाँ आवाज उठ्छ, शेरबहादुर देउवा गए पनि उठ्छ, खड्ग ओली गए पनि उठ्छ, त्यहाँ चाहिँ विरोधको आवाज आउँछ भन्ने छ, डर छ। यिनीहरूलाई के छ भने सङ्गठनको हिसाबले सबैभन्दा सशक्त चाहिँ एमाले नै हो। उनीहरूका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसको भन्दा बढी सशक्त छन्। माओवादीका त छितरबितर भइसके, सङ्ख्या पनि कम छ, उनीहरूले त्यही एडभान्टेज लिन खोज्या हो। अनि त्यो समय बाई गर्ने अनि नर्माल्सी कम्प्लिट सबलाई आयो भने त होइन, घुमाए कि फेरि कि लार्जेस्ट पार्टी हुन्छ कि सेकेन्ड लार्जेस्ट पार्टी एमाले हुन्छ भन्ने मेसेज आम जनतामा गयो भने मान्छे अन्ततिर पछाडि फर्किसके भए पनि एमालेतिर आउँछन् भन्ने उनीहरूको आशा होला। तर अब चुनाव त अरूले पनि गर्ने, एमाले नै हुन्छ के नेपाली कङ्ग्रेसले पहिला हुन्छ भने के भने पछि गर्ने भनेर हुन्छ भन्ने मेगा छन्। धेरैले टिप्पणीकारहरूले म सहितले चाहिँ चुनाव चाहिँ हुने लक्षण देखिँदै देखिँदैन भन्या हो। यसले के देखाउँछ भने उनीहरू सिर्फ हामी नर्मल अवस्था नर्मल छ, हाम्रो पकड उत्तिकै छ, भन्ने मेसेज दिन खोजे मात्र हो। यदि भिड्ने नै लाग्यो भने जेनजी वालाहरू आउँछन्, उनीहरूलाई मुद्दा पनि एकदम ताजै मुद्दा पाउँछन्, फेरि फ्रेस ताजा मुद्दा पाउँछन्। यो बेलामा चाहिँ अकल्पनीय नोक्सानी हुन्छ नेपालीलाई, अकल्पनीय। यो 23-24 गतेको भन्दा अकल्पनीय हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मैले निकै विश्वासका साथ भने हो, यो चाहिँ है साधारण अनुमान मात्र होइन। त्यस्तो नहोस्, हामीले त त्यही खोज्नुपर्छ। अहिले चाहिँ जेनजी अब भुल भुलाइमा पर्यो मुद्दा। अब कागले बच्चाको हातबाट खानेकुरो चोरेर लगाए जस्तै भयो। अहिले त हेरे के न के कहाँ गयो जेनजी जस्तो भयो। तैपनि सहानुभूति आम जनताको जेनजीप्रति छ। अब उनीहरू पनि अलिक सङ्गठित भएर अगाडि गए। अनि रेखा पनि राम्ररी कोर्नु पर्यो। कहिले दल दर्ता गर्ने, त्यसपछि चुनाव चाहिँ लड्ने होइन भन्ने के भने आफ्नै सरकारले चुनाव आयोजना गर्दैछ होइन र, तयारी गर्दैछ नि त आफ्नै सरकारले, उनीहरूकै सरकार हो यो। बालेनलाई भने बालेनले टिका लगाएर सुशीला कार्कीलाई दिया हो। हामीले बुझ्दा त यसरी हो नि त होइन। अब यो कारणले उनीहरूलाई चित्त बुझ्ला नबुझ्ला र यो नेताहरूले चाहिँ चुनावतिर मात्र ध्यान गयो भने छानबिन नहोस्। छानबिन त्यहाँ हुन लाग्यो भने कहाँबाट हुन्छ? कहिले गौरीबहादुर कार्कीको अध्यक्षतामा हुँदैन, कहिले ऊ हुँदैन भन्थे। पहिला पहिला के गरे त? अनि यिनीहरूले दुर्गा प्रसाईका विरुद्ध छानबिनमा आयोग बनाउनु, समिति बनाउनु भन्दाखेरि त मानेन यिनीहरूले। त एकैचोटि जाक्या हो नि त। अहिले त राज्य पक्ष नै तिनकुने काण्डमा लागेको रहेछ भनेर प्रमाणित भयो। अहिले त प्रहरीहरू नै लागे भन्ने त्यहाँ व्यापक शङ्का छ। अहिले त त्यो बेलामा चाहिँ जुन किसिमको सुरु हुन पाएको छैन, जुन किसिमले त्यहाँ चाहिँ गोला बारुद प्रयोग गर्यो, गोला बारुद भने अब के के प्रयोग गर्यो त्यही भने हो। दुईजना मरेकै हुन्। टियर ग्यास कार्यक्रम सुरु हुने अगाडि नै फ्याँकेकै हो। अनि छाना छानामाथि सिभिल ड्रेसमा मान्छे कसरी पुग्यो भन्ने देखेकै हो। अनि 3 घन्टासम्म त्यहाँ ढुङ्गा मुढा गर्दाखेरि त्यो बिल्डिङ नजिकका अरू आन्दोलनकारी विरुद्ध लाठीचार्ज नगरेकै हो इत्यादि देखिया हो नि त। अनि दुर्गा प्रसाई विरुद्ध अनेक खालको मुद्दा भए छोड्थ्यो त्यसै। पुरा राज्य लाग्दाखेरि पनि उनले त तारिखमा छुटे। हामी त तारिख त जसलाई नै राखिदिन्छ। अहिले तैँले के बोले यहाँ आउनुहोस् त भनेर मलाई यहाँ लगेर स्वागत नेपाललाई बोलाए जस्तै मलाई नि बोलाएर लगिदिन सक्छ त्यो चाहिँ। त्यस कारणले उनीहरूले नर्माल्सी खोज्या हो र छानबिन नभए वातावरणै बनाएन भन्ने, छानबिन किन गरेको भन्ने, अनि रिट त्यहाँ हाल्दैमा हुन्छ भन्ने, त्यहाँ त झोले वकिलहरू त सबैमा छ। 12 चरणको चुनाव त दलहरूका नेताहरूले छानेर ल यसपालि यसलाई सहयोग गर्ने भनेपछि कालकोट लाउनेहरू प्रगतिशील हुन् कि प्रजातान्त्रिक हुन् कि राष्ट्रवादी हुन् कि बा क्रान्तिकारी हुन्, उनीहरू त्यही निर्देशित वकिलहरू भएर चुनाव लड्ने मुलुक हो यो। पत्रकारहरू पनि त्यसै गर्ने हो, संस्थानहरूमा पनि त्यसै गर्ने हो, हरेक निकायमा त्यसो भएर त यो व्यवस्था हुँदैन भनेको हो। त्यसैले उनले एउटा राखे, उनीहरूको तर्फबाट एउटा प्रयास हो, त्यो प्रयास सफल होला जस्तो मलाई लाग्दैन। वातावरण बनाउनलाई पहिला कुरो छानबिन गर्नै पर्छ यो। अनि यदि यस्तो अवस्थामा आम नेपालीले छानबिन गर्नुपर्छ भन्दाखेरि अख्तियार अगाडि नबढ्ने, अख्तियारमा झोलेहरू राख्ने, टिकेहरू भागबन्डा गरेर राख्ने, यो त सबै नेपालीले बुझ्या हो नि त। अनि उसले कुनै मुद्दा मुल्तवीमा राख्ने, कुनै मुद्दा अगाडि नबढाउने, प्रमाण भेटिसकेका छैन भन्ने, त्यस्तो बेलामा यो व्यवस्था फाल्नु परेन? फाल्नै पर्यो। यिनीहरूले नै काम गर्दै अब यो व्यवस्था किन फाल्नु पर्थ्यो? कुनै हाल्न पर्दैन थियो। यिनीहरूले नगरेको कारणले फाल्न पर्यो। भ्रष्टाचार गर्दै हुँदै नहुने, गर्यो कि यो चाहिँ राजनैतिक मुद्दा हो, यसरी लाग्यो प्रतिशोधको, कि जसलाई पनि प्रतिशोध भनिदिने, भोलि मलाई थुन्यो भने प्रतिशोधको भनिदियो। मैले पनि यस्तो यस्तो बोलेको थिएँ ओलीको विरुद्ध, मैले त विरोधमा नबोल्या कसैको पनि छैन, जसको कमजोरी छ सबै उल्लेख गरेको छु। म जस्ता कैयौँ अरू टिप्पणीकारहरू हुन्छन्, उनीहरूले उठाएको छ, केही पऱ्यो भने यतातिर आउनुहोस् भनेर। यो साइबरको पनि ठुलो घोटाला छ भन्ने मैले देखेको छु। साइबरको चाहिँ उनीहरूले हरेक कुरा त्यहाँ बोलेर राखेको छ नि त। साइबरमा मात्र हुन्छ, अरूमा चाहिँ हुनु नहुने, अरूमा नहुने, अरूको बोरेमा उहाँ राष्ट्रपतिको प्रधानमन्त्रीको विरुद्ध भयो भने चाहिँ मुद्दा लाग्ने, मुद्दा आएर देखिन्छ होइन। मूर्ति चोर मूर्ति चोर भनेर पूर्व राष्ट्राध्यक्ष राजा ज्ञानेन्द्र उनीहरूले त्यही भने होइन, हामीले त्यहाँ सुविधा दिएका छौँ, भन्यो। उहाँ भूकम्पपछि त्यहाँ ध्वस्त भएपछि राजा ज्ञानेन्द्र त्यहाँ गएकै छैन।